Guys, welcome to my new video. आज चाहिँ हामी काउडाँडा जाँदैछौँ तिनजना भएर। अनि म चाहिँ 6:30 बजी जाने भनेको खासमा, यहाँ चाहिँ 7 बजिसक्यो। मेरो साथीहरू बाहिरबाट आइसकेका छन् अनि म नै हो सबभन्दा ढिलो। तिनीहरू चाहिँ उता छन्, देखाउँछु। यो चाहिँ हाम्रो कलेजको इन्भाइरोमेन्ट भयो, त्यो कलेज भयो। हाम्रो कलेजको इन्भाइरोमेन्ट चाहिँ मलाई लास्टै नै मनपर्छ, राम्रो पनि छ। अब चाहिँ हामी हिँड्न पर्ने हुन्छ, कति लाग्छ थाहा भएन, धेरै नै लाग्छ, 9-10 किलोमिटर जति छ। त्यही हो गाइस, तिनीहरू यहाँ आइसकेको छन्।
आऊ आऊ।
आइसक्यो यिनीहरू।
हामीहरू अघि नै आएर कुरेको, जहिले लेट कमर हो, लेट कमर।
र हामी चाहिँ अब कलेजबाट निस्केको है।
बाई।
हामी चाहिँ तिनजना मात्र जाने हो।
रमाइलो हुन्छ।
हामी चाहिँ अहिले बस कुरिरहेको, अनि यिनीहरूको फेरि छुट्टै चलिरहेको मेकअप सेसन। बाटोमा आएर लाज सरम भन्ने केही छैन।
Makeup is important. Everything is temporary.
धन्यवाद।
मैले आफै रियलाइज भयो कि।
हामी चाहिँ मणिपालमा एन्ट्री गरिसकेका छौँ। यो मणिपाल अब आउँछ ग्यालाखान। बाटो थाहा, मैले चाहिँ बाटो थाहा नभई नभई यिनीहरूलाई लिएर आएको है। मणिपाल। बाटो यो चाहिँ मणिपाल। हामी हिँडेको 2 मिनट भयो है, 40मा हिँडेको 42 भयो। यहाँ यस्तो भयो, हामी हिँड्न सकिन्न भन्न सुरु गरिसके।
हामी यहाँ बाटोमा ड्राई पिकनिक गरेर फर्किनु प्लान बनाइसक्यौँ।
मणिपाल घुमेर फर्क्यौँ रे। यस्ता खाना खाबा मान्छेहरू।
यो के हो यो सिँढीको उकालोभन्दा बढी।
यिनीहरूबाट कसरी एक्सपेक्ट गर्ने कि अब 2 घन्टा हिँड्नुपर्छ।
बरु आउँदा त चिप्ले ठेल्दै आउनु क्या सिधै
गयो हुन्छ।
गुडुर गुडुर गर्दै।
You can see guys, म चाहिँ फर्स्टमै छु, यो सेकेन्डमा। अनुषा कहाँ छौ तिमी?
म तिमीहरूलाई धपाउँदै हो क्या।
आऊ है, तिमी 5 घन्टासम्म आऊ, हामी 3 घन्टासम्म पुग्छौँ होला। लोकेश भाइले चाहिँ हामीलाई बाटो देखाउँदै हिँडिरहन्। एउटाले चाहिँ मेरो त्यो अनुषालाई लखेट्दै लखेट्दै ल्याइरह।
होइन, मेरो साथी गफ गर्दै हिँड्नु।
त्यो कुकुरसँगै हो कि गफ गर्ने भनेको।
ऊ आची गरिदियो, आची गरिदियो, पछि हिँडेको कसो गरिदियो।
Shit, shit, shit.
यहाँ एकदमै के गर्यो दिपिका तिमीले?
हामी चाहिँ 1/4 पार्ट चाहिँ हिँड्यौँ होला।
यसलाई भनेको होइन कि
यो उहाँ छ है।
भनेको होइन कि साथीहरू गर।
हामी चाहिँ बस्ने ठाउँ आउँदैछ, आऊ भन्दै हिँडिहालिरहेको तिमीलाई।
आऊ के कस्तो ठुलो ठाउँ छ।
गोरु भए त बरु अगाडि घाँस लगाएर हिँडाल्नु हुन्थ्यो, मान्छेलाई झन् बस्ने ठाउँ छ भनेर लिएर हिँड्दा है हामी। यो चाहिँ हिँड्दाखेरि
म त हिँड्छु।
मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ फिल भएन, हल्का खुट्टा दुखिरह, तर यो सास फुले जस्तो चाहिँ भएन।
अब त गर्मी चाहिँ भयो त यो।
अघि घाम लाग्यो।
घाम लागेको, आजै घाम लाग्नु परेको यसका। राम्रो त राम्रै हो, फोटो खिच्न हुन्थ्यो, हुन्छ राम्रो हुन्छ।
तर मौसम खुलेको छैन के अरे, घाम लागेको मात्रै हो।
तर मौसम चाहिँ खुलेको छैन, घाममा त लड्क्या नि।
जसले हामीलाई काउडाँडा जाम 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 गरेको थियो त्यो मान्छे उहाँ है। हामी यहाँ छौँ, ऊ त्यहाँ छ। हामीले चाहिँ यहाँ काप्रो भेट्यौँ अनि यसको मुना चाहिँ खाँदाखेरि अम्लो अम्लो मिठो हुन्छ क्या, त्यही भएर अब हामी टिप्दैछौँ है।
काप्रो टिप्दै यस्तो मिठो हुन्छ यार, कति सानो सानोमा खान्थ्यौँ हामीले। यसको अचार क्या मिठो हुन्छ, कति धेरै पात झर्छ नि, झरेको खान्थ्यौँ, रुख चाहिँ रुखबाट टिप्न नसकेर।
यो अम्लो हुन्छ।
अझै किन नखानु भएको त नि अचार?
घरेर घाँस बनाउने
कहाँ घाँस नखाने हो र यो?
घाँस भन्छ नि।
होइन क्या, आफूले नखाने कुरो पो घाँस बनाउने। धेरै खानुहुन्छ मन पर्दैन होला नि।
लिइराखेकोलाई चाहिँ किन्छ।
अब हामी खान्छौँ।
वाउ। मैले
त्यो बाहिरको खाने हो।
यो पात के यो? अस्ति नै हामी अन्त औँस्यालु हो कि औँस्यालु हो कि के भन्छ त्यो थियो, अहिले चाहिँ यो भेट्टायौँ हामीले।
मिठो छ।
ल।
मिठो छ, मिठो छ। गाइस, हामीले चाहिँ यो टिप्दै खाँदै खाँदै अनि आफ्नै गफ गर्दै आएको थियौँ कि अब कति मिनट लाग्छ भन्दै, अनि साइडमा एउटा घर थियो, अनि त्यो आन्टीले उसको रोस्ट हानिदिनु।
होइन, यसरी हो कुन हिँडाइ म टाइप अफ हिँडाइ देखाउँछु। यो हिँडाइले चाहिँ 1 घन्टा अरे होइन, अनि यो घन्टा यो हिँडाइ चाहिँ आधी घन्टा।
उसले चाहिँ हिँडिरहेको थियो
त्यो भएर अब हामी त्यो हिँड्न हिँड्न
म त 2 सेकेन्डभन्दा बढी लास्ट हुन्न त।
अब कति मिनट हान्दै, अनि यो हिँडाइले त तिमी 1 घन्टा लाग्छ मेरो रोस्ट हानिदिनु उसको चाहिँ।
मैले त यिनलाई सोधेको खासमा, म त आन्टी हुनुहुन्छ नि थाहा छैन, बोलेको भएको।
आन्टीले मलाई पनि थाहा थिएन, बोलेपछि हेरेको मैले नि।
उयो कहाँ त? ए होइन, यो चाहिँ होमस्टे पो रहेछ।
गाइस, हामी चाहिँ बाटो बिराएर आयौँ है।
ए फर्किँदै
एउटा भाइलाई सोधेको उताबाट जानु भनिरहेको थिएँ,
मेरो पछाडि मस्त मैले लगाइरहेको थिएँ कि त भाइले हामीलाई नराम्रो टाइपको सिकायो भनेर
घाम लाग्यो मेरो टाउकोमा।
होइन भाइले यताबाट जानु भनेको त्यो सिँढीलाई भनेको होला कि हामी गलत बुझ्यौँ होला।
भन्थ्यो नि, सिधै जानु भनेको तिमीले हामीलाई सिँढी छ पनि भनेन।
मलाई त्यस्तै फिल भइरहेको थियो कि मलाई त्यस्तै लागिरहेको थियो, धन्न त्यही भएर मैले विश्वास तिमीलाई सोधौँ भने धन्न सोधेँ।
सोच भाइ, तिमीले यो भ्लग हेरेर हुन त हेर्दैन होला, हेरिरहेको भने तिमीलाई पख
वे के रातो भएको म
तिमी त पुरै गुलाब जस्तो भयो।
पिङ्क भयो नि, पिङ्क फुल लाली गुराँस हेर्नलाई किन आफै लाली गुराँस भइसक्यो
त्यस्तो रातो देखियो त्यो त छि हिँडेपछि यस्तै हुन्छ कि म त
अब चाहिँ हामी सिँढी सिँढी जानुपर्ने हुन्छ अरे, अनि त्यहाँबाट चाहिँ छिटो पुगिन्छ अरे, त्यही भएर हामी सिँढी सिँढी जान्छौँ अब।
म चाहिँ गरेँ म त कस्तो देखेँ।
गरममा त एकछिन
ल हामी चाहिँ सिँढीमा चढ्न सुरु गरिसक्यौँ है। पोखराको भ्यू
यो डाँडो
तर यो मौसमै खुलेन यार, अघिबाट राम्रो देखिरहेको थियो, पुरै के लागे जस्तो भयो, तमाल हो कि के भन्छ त्यो।
मलाई त अघि नै लिलीको जस्तै लाग्यो।
ऊ त्यहाँ राख्छु
चाहिँ फर्स्ट टाइम बसेको, म चाहिँ
त्यही
एक्स्ट्रा जान्छौँ।
बसिनँ, यिनीहरू दुईजना चाहिँ बसे यसो।
रोक न, एउटा स्टेप बनाउँछु।
जो भी होगा हाल के हो त्यसपछि जिन्दगी बिताउँगा
मैं तो के हो
Do you want me?
me, do you need me?
आजा बेबी
बाटो बाटोमा कोही
बाटो बाटोमा त्यति मात्र थाहा है।
घाम आयो my lord.
अब चाहिँ हामी कति सिँढी हिँड्नुपर्छ थाहा छैन,
छिटै नआउन साथी।
छिटो हिँड्न नि छिटो। यो पनि कस्तो झार पनि कस्तो राम्रो देखेको। तिमी लास्टमा भएर राम्रो राम्रो भिडियो बनेको तिम्रो। हामी चाहिँ बसिसक्यौँ, हामी चाहिँ अब लगभग आइसक्यौँ। उही त्योमा हो हामी जानुपर्ने, सबभन्दा माथि जे देखियो त्यही। अब हामीलाई अलिकति मात्र हिँड्नुपर्ने छ।
मैं त थक गई।
अब त जोस ल्याउन, जोस।
के गर?
वही तो जोस यस सर भने
म त जता पनि लाग्छ, म त त्यति हो। म अगाडि भएको बेला चाहिँ खिच्दिनँ।
तिमी छौ र कहिले अगाडि?
अघि थियो त अनि कन्टेन्टको लागि मलाई युज गरेँ।
गाइस, मलाई चाहिँ यिनीहरूले यति भारी बोका खान्।
ए भर्खर ए यत्रो बाटोभरि यत्रो बाटोभरि मैले बोकेको गाइज, मैले बोकेको यहाँ आइसकेपछि बोकेको।
यहाँ एउटा ब्याग, यहाँ एउटा ब्याग, यहाँ एउटा ब्याग, यत्रो 10 किलोमिटरमा, 10 किलोमिटरमा यत्रो सबभन्दा दुब्ली मै छु।
भर्खरै एकछिन के समातेको तिमी मेरो भिडियो बनाउनु
हामी चाहिँ सर्टकट भनेर यस्तो बाटो हिँडेको है।
यस्तो सर्टकटभन्दा बढी एनर्जी हुन्छ नि सर्टकट।
त्यहाँ घुम्दाखेरि कस्तो हुन्थ्यो अनि थाहा हुन्थ्यो। ल हेर ल, फर्स्ट लाली गुराँस, हेर फर्स्ट लाली गुराँस।
यसले देखिरहेछ।
ए एउटा यत्रो त
छन् दुई तिनवटा,
एउटा देखेन।
आयो ड्राइभ आयो ड्राइभर
दौडो दौडो ल।
त्यति यहाँ
हामी चाहिँ फर्स्ट लाली गुराँस देख्यौँ है यत्रो।
स्पटेड इन्काउन्टर
यत्रो
ए
उ यहाँनिर
दुई तिनवटा छ तर सानो सानो, सबै फुल झरिसक्यो।
हुँदैन, बुझ्न अझै
ओके, सिँढी अप्ठ्यारो रहेछ। आयौँ हामी, अब आयौँ।
आइपुग्न लाग्यौँ हामी अब पछाडि आउँदैछौँ कि अब 30वटा सिटी बाँकी अनि हामी आइपुग्छौँ।
बस 30वटा सिँढी बाँकी।
यिनी पनि आइपुग्यौँ।
फाइनली हामी आयौँ।
लाली गुराँस हामी आइसक्यौँ है। वाउ,
टिप्न सख्त मनाही छ, टिपेमा 1000 रुपियाँ जरिवाना हुनेछ।
यही हेर्न आएको होइन तिमी? अब थकाइ मार्यो।
स्पट हेर्दैन अब।
फोटो खिच्ने स्पोट हेर्दै हिँड्दा हामी एउटा लाली गुराँस टिप्न पाएँ भनेको सबै डर लाग्नेवाला डराउनेवाला मान्छे मात्र छौँ हामी, त्यही भएर सकेको छैन। त्यहाँ हो कि त्यो भएको त्यो एउटा रुख देखियो नि, त्यहाँ फोटो खिच्न चाहिँ हुन्छ, राम्रो लाइटिङ आउँछ। त्यही अब त्यहाँ धरहरा छ, हामी धरहरामा जान्छौँ। मौसम त खुलेको छैन, भ्यू नि देखिन्न होला, त्यही पनि यिनीहरू जाम भन्ने खाने क्या, म त गइसकेको हो।
ए यो त होइन फकेलो बुकु होइन कति घुमाउरो
हालत खराब भइसक्यो हाम्रो, तर अहिले चाहिँ ठिकै छ। आएपछि कस्तो शान्त भएको थियो नि है त्यहाँ
अहिले चाहिँ मलाई
कस्तो पिसफुल थियो त्यहाँ।
आएर बस्दा।
आनन्द भयो, रमाइलो लाग्यो।
अब हामी छटपट पानीपुरी खाने पनि हो।
तैँले जानु जानु
यस, कति पछि
लाली गुराँस टिप्न पाए चाहिँ रमाइलो हुन्थ्यो नभए त।
ओके फोटो निस्किँदा आउँछ। म त लाली गुराँसकै हेर्नलाई नै आएको खासमा, फुलेको, अरू केही मकसद छैन मेरो।
म त यिनीहरूसँग घुम्न आएको साथीहरू।
मेरो केही मकसद होइन अरू भनेर म चाहिँ अल्छी लाई नै यिनीहरूलाई ल्याउन भनेर आएको।
तर मलाई अब अल्छी चाहिँ लाग्यो तिमीहरूसँग आउनु साह्रो।
सबैको आफ्नो मकसद, मेरो मकसद भनेको तिमीहरूलाई घुमाउने।
मेरो त लाली गुराँस हो।
मेरो चाहिँ यिनीहरूसँग घुम्ने।
ए भगवान्, त्यहीँबाट लाइट आयो के।
सबको आफ्नै। हामी
यता त
आयौँ हामी।
यसरी हिँड्न पर्ने छ किनकि हाम्रो लाइटिङ चाहिँ यताबाट आइरहेको त्यही भएर।
हामी चाहिँ के अरे चौरमा आइपुग्यौँ। खाउ खाउ।
गाइस हामी चाहिँ फोटोसुट गरेर अब खाजा खाँदैछौँ।
सेकेन्ड लट खाजाको ए मेरो फुल अझै रहेछ नि त बा।
सुक्खा भयो कि हो
बिस्कुट हामीलाई प्लिज फ्रुटी पठाइदिनु न।
मेरो फुल खै ओए, मैले त दुइटा गाँसेर बनाएको खै। यो पेल्दी कति पापी हो, बल्ल बल्ल बनाएको त्यो तिमीलाई लगाएको नि मेरै हो।
फालिदिएँ। यही हो क्या।
ओइ तिमीले अर्कै ल्याएछौ, यो मेरो वाला हो। यो यिनले दुइटा दिएथिन् कि,
होइन मैले चारवटा बनाएको थिएँ, दुइटा दुइटा बनाएको हो कि त्यसलाई।
अनि मैले पछि फेरि अर्को थपेको हो के।
यहाँ तिनवटा छ, यिनले त दुईटा जोडिन् के। आफ्नो फुल दिन्छ नि सानो पऱ्यो।
यिनीहरू चाहिँ बल्ल भरिया भरिया भन्यो नि,
भरिया दाइले रिसाउने नारी।
एउटै हो,
ए भगवान्, पहिला आफूले कोपा हालेर ल्याऊ भन्नु भन्नु।
सानो पऱ्यो रे है तिमीलाई आफूले बाँडेर।
गर्मी भयो। ए मेरो हेर्नु त,
कस्तो यहाँ उठ्यो त,
देखाउँदै देखाइदिन यार, यत्रो ब्याग बोकेको भनेर
देखाइदिएँ कि भरिया हानेर एकछिनका लागि हो नि, त्यत्तिकै नाटक।
दया गरेन यार, खुट्टा दुखिरह।
हामी त कारमा आएका है।
मलाई चाहिँ हिँडाउँदै घाम भयो, छाता पनि छैन।
अब हामी अझै एउटा दुईवटा ठाउँमा चाहिँ फोटोसुट हान्छौँ। मेरो चाहिँ एउटा फोटो राम्रो आयो, अरू चाहिँ
मेरो त त्यही पनि थाहा छैन है।
हामीले फुल टिपेको है, एउटा आन्टीले टिपेको देखेर एउटा टिपेको, त्यही पनि एउटा अङ्कल आएर लैदिएर गयो।
त्यो फुल झर्नै आँटेको थियो कि हामीले टिपेको, पुरै भाँच्यो थियो।
उहाँकै बिचरा कति दुःख भयो झुन्डेर बस्यो अरे टिप्दै।
त्यो पनि फेरि राम्रो नि थिएन, दुईवटा हो कि तिनवटा मात्रै फुल थियो है।
त्यो हाँगा भाँच्दो रहेछ कसले, त्यही भएर हामीले टिपेको यत्तिकै त्यो भाँचिसक्यो नि त।
धन्य 1000 रुपियाँ ल्याउँछ भनेन।
भन्नु पऱ्यो कि फुलै फुल कि फुल ल्याऊ कि 1000 रुपियाँ
भनेन।
हजुर
ल्याऊ भन्नु पऱ्यो।
हो फुलै लैजानु पऱ्यो।
अनि त्यही भएर त लैजानु थियो भने मैले इग्नोर इग्नोर भन्यो नि, फेरि सरी एउटा मात्रै टिपेको भन्थ्यो, फेरि मन मनै भन्यो
लैजानु भयो
कतिखेर
यसले हो,
तिमीले मन मनै भनेको थियौ,
मनै भनेको तिमीलाई।
मतलब कि त्यो मान्छेले नसुन्ने नि, हामी तिनजनाको मन मनै के
हामीलाई जेन्जी भनेर गाली गरेर गयो यार।
जेनजी भने नेपालीमा लेखेर रहेछ, हामीले
जेन्जी
हामीले जेन्जीको नाम खराब गऱ्यौँ अरे।
नदेखेको कि फेरि।
होइन, हामी झन् कस्तो ज्ञानी छौँ।
हामीले घन्टीलाई जिताएको
घन्टीलाई जिताएको हामीले।
खासमा हाम्रो गल्ती थिएन कि, हामीले बोर्डै देखेनौँ, बोर्डै पढेनौँ अनि
होइन, मैले त देखेको थिएँ तर त्यो आन्टीले गरेको देखेर
बोर्ड कहाँ त्यहाँ थियो त नि, उहाँको देखेको थियौ,
हामीलाई त टर्न लाग्यो इङ्ग्लिसमा नलेखेको भएर नपढेको होला भनेर।
यहाँको चाहिँ देखेको थिइनँ,
अनि उहाँको मात्र देखेको थियौँ नि त, यहाँको देखेको थिएनौँ नि त।
त्यही भएर ल यति नै हो।
त्यो अङ्कलले घर लिएर आफ्नो
छ्या मलाई
मेरो फोनमा चार्ज सकिसक्यो, अब यसमा पनि धेरै छैन, त्यही भएर हामी छिटो छिटो सर्ट सर्ट भिडियो फोटो बनाउँछौँ।
बुढीलाई दिएर बुढी मक्ख पारेर
रमाइलो भइरह है, गर्मी छ तर खासै
यस एकदम रमाइलो।
आहा कति रमाइलो।
कति रमाइलो। ओइ हामी अलिक त्यताबाट नि त हामी जाने, फुलको चक्करमा हामीले बाटै बिर्सेछौँ है।
हिँडेको त ओइ हामीले त्योमा फोटो खिच्ने भनेको नि।
फोटोसुट हान्दै अहिले चाहिँ यहाँ। ओए, यिनीहरू हामीसँग अगुवाई गरे हामीलाई डराउँदै दै। साथी हुन् कि लभर हुन् कि के हुन् यिनीहरू?
काउडाँडा घुम्न आएन नि लभर।
पल्टिराख कि भएको यसलाई। आफूले फोटो खिचेर मलाई यस्तो भइरहेदिएन।
इस सुरुमा फोटो खिचेर बस।
गाइस, हामी चाहिँ त्यो बहिनीबाट फोटो खिच्नको लागि चाहिँ लालीगुराँस मागेको। हामी चाहिँ उता फोटोसुट चलिरहेको। त्यो बहिनीहरू कता गए? कस्तो राम्रो यार।
माथिबाट खिच।
माथिबाट?
कस्तो घाँस आयो, कस्तो कस्तो आयो।
कहाँ खिच्ने त? खिच्ने आएन मलाई।
टाइम एकछिनको लागि, एकछिनको लागि।
मैले मागेको बहिनीहरूसँग thank you भन् मलाई।
अर्को साइडमा खाके।
कस्तो दामी देख्छ।
मलाई नखिच्नु।
तिम्रो खिचे होइन।
कस्तो आनन्द, यत्रो हिँडाइपछिको आनन्द, वाउ।
कति बजी यस्तो मजाले बस्नु पायौँ, यत्रो क्लास, यत्रो ब्रेक।
भोलिबाट भोलिबाट हप्तैभरि बिहान भेट्दा रातिसम्म।
झन् एक घन्टा घट्यो।
ओके।
यहाँको मन्दिर। खै मेरो फुलको फुल कहाँ गयो?
फुल त होइन। तिमी ल्याएको
कसले
होइन।
लास्टमा तिमी फोटो खिचे होइन? अनि त्यहीँ राखिदियो होला त अनि। कहाँ हो त नि फोटो एक, ओ मेरो बोतल खै?
पानी भर्ने खै थाहा भएन हामीलाई।
यो ब्यागमा होला।
ब्यागमा होला नि मेरो
राखेँ नै मैले त ब्यागमा। को राख्यो थाहा भएन।
बोतल मेरो बोतल
हेर्न त्यही।
मैले किन खोल्दा पनि खोल्दिनँ ब्याग। ब्याग किन खोल्दा पनि खोल्दिनँ। ओ, यो पानी त्यहाँ गएर भरेर आइज न।
टोइलेटको पानी?
ट्याङ्कीमा हो कि त्यो?
यसमा कहाँ त नि?
त्यो खाने पानी हो कि पिउने पानी हो?
अनि कताबाट भर्ने त?
उकालोमा मात्र होइन, यिनीहरू ओह्रालो हिँड्दा पनि पछाडि नै छन्। के गरौँ म यिनीहरूको? आई, यो बल्ल बल्ल आई। तिमी त अब के अरे 84 गरेको आमा जसरी आउँदैनौ।
ओ, तिम्रो 84 गरेको आमा अरे। ए, भाग आऊ। ल, भाग्दै आऊ।
सक्दिनँ तिमी।
तिमीले खोलेकै छैन भाँसिका।
चाउचाउ नै। घर कस्तो राम्रो।
मैले खोल्छु नि। ए, खोलिसकेको रहेछु।
सिँढीमा बरु हिँड्छु भन्ने मान्छेको हालतहरू।
हामी त भागिहौँ है।
माछी नै ल, सिँढीमा हिँड्छु भनेको मान्छे। अन्त हेर।
हामी त भागिरहेको छौँ।
सिँढीको मतलबै भएन नि, झर्दा नि त्यस्तै बाटो समातेर हिँड्नु पऱ्यो भने होइन।
मेरो नङसुलको लास्ट।
मलाई तानी के हुन् कि मलाई समातेर हिँड्दाखेरि यिनी लडिन् भने फेरि म यिनीभन्दा अगाडि म लडेर अगाडि पुग्छु।
होइन, यो तल सिधा होइन बाटो होइन के पनि।
म समात्छु ल।
दुईजनाको
हिँड्न नसकेर यस्तो छ अनुषाको हालत।
दुईजना बसेको भएर धान्ने रहेछ।
म धन्नै खसेको।
सर्टकट लिनु भने
यो ढुङ्गामा बसेको है।
यो यता बसेको थिएँ, म यता।
म यता बसेको थिएँ, ऊ उता बसेको थियो, म उठेको त।
ढुङ्गै सुद्धा लिएर गइनु।
बोतल उहाँ उड्यो।
ए, भर्खर एउटा ढुङ्गाले हानिदियो भन्ने बित्तिकै।
उयो।
हिँड्दा तँलाई चाहिँ उठाइदियो। अब चाहिँ हामी झरेर आउन थालिसक्यौँ है मणिपालतिर। सिँढीमा छौँ अहिले हामी। म्युजिक सुन्दै, डिस्ट्र्याक्सनको लागि म्युजिक सुनिरहेको। ओइ, के हो?
सिस्टम जस्तो लाग्यो। तू ही मेरा
तू ही मेरा मीत है जी। अब आउँछ अरे जान्ने पार्टी। बालुवा
बसमा चढेर आइसक्यौँ, माथिबाट तल झरेर।
त्यस्तै छ हाम्रो। ए हेर्नु त, हाम्रो हालत यस्तो भइसक्यो। हामी डढेर आयौँ, कहाँ खोला गएर डढेर आयौँ हामी।
रातो होइन, म त पुरै कालो देख्यो।
मेरो बाबुलाई लुगा उठाइ भन्नु है, पानी पर्नु लाग्छ।
देखियो, अब हामी पुग्छौँ 2 मिनटमा।
घरमै छ नि मेरो छोरो।
तर गाडी हिँड्यो।
यत्रो यत्रो थोपा पानी पऱ्यो क्या, टेन्सन परिसक्यो। खुट्टाहरू रेनकोट नि छैन।
दुइटा रेनकोट त झन् छैन।
चाहिँ हामी जान्छौँ र सुत्छौँ मजाले, होइन?
सुत्ने मजाले, मलाई यहीँ निन्द्रा लागिसक्यो।
अनि मलाई सुत्ने हो। पहिला बालुवा खायो, बालुवै बालुवाको लेयर छ एउटा।
गाइज, हामी चाहिँ फर्किसक्यौँ कलेजमा।
हामी फर्कियौँ कलेजमा।
12 किलोमिटर हिँडेर, 12 लगभग 13 भनौँ न है।
अँ, खुट्टा पुरै रुममा गएर यसले हजुरलाई यसको खुट्टा देखाउँछ कस्तो भयो भनेर।
13 किलोमिटर हिँडेर। किन देखाउने हो मैले? किन देखाउने
रातै भयो, रातै। मेरो त यार, मैले हेरेर थाहा, फिल गरेर थाहा पाइसकेँ कस्तो भयो मेरो खुट्टा।
झुन झुन झन् झन् भयो, के भन्छ, झुन झुन झन् झन्।
झुन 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 पुरै आर्टरी भेन सब दुखिसक्यो यहाँ।
जे भने पनि त्यही भइरह। ल, आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्छु, किनकि रुममा गएपछि मलाई धेरै काम गर्नु छ। ल, आजको लागि यति नै, बाई बाई।